नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुमा बिजनेस हेडलाइन्स। वर्ष 2076 को अर्थतन्त्र निराशाजनक, कोरोनाको प्रभावले झनै शिथिल, सरकारलाई बढायो चुनौती। ठूला घटना र चर्चासहित बितियो बैंकिङ क्षेत्रको एक वर्ष। ह्याकिङ प्रकरणदेखि बिग मर्जरसम्म विश्वको ध्यान समेत नेपालतर्फ केन्द्रित। सेयर बजारको एक वर्ष दैनिक कारोबारमा रच्यो इतिहास, नीतिगत सुधारले समेत लय समात्ने वर्षको रूपमा स्थापित। महामारीका कारण नेपालको आर्थिक वृद्धि दर घट्ने विश्व बैंकको प्रक्षेपण, आर्थिक वृद्धि दर 2.4% मात्रै। र एनसेलद्वारा सरकारलाई बुझाउनु पर्ने सबै पुँजीगत लाभ कर चुक्ता, आइतबार अन्तिम किस्ता बापतको 14 अर्ब 33 करोड बुझायो। आर्थिक रूपमा मुलुकका लागि वर्ष 2076 खासै फलदायक रहेन। कोरोनाको प्रभाव अघि नै कमजोर रहेको अर्थतन्त्र कोरोनाका कारण झनै शिथिल बनेको छ। रेमिट्यान्स करिब 1 खर्बले खुम्चँदै 7 खर्ब रुपियाँमा पुग्ने स्वयं राष्ट्र बैंकले नै अनुमान गरिसकेको छ। पुँजीगत खर्च जम्मा 26% मात्रै भएको छ भने राजस्व सङ्कलन लक्ष्यभन्दा 50% घटेको छ। एक रिपोर्ट।
वार्षिक करिब 8 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिने गरेकोमा यस वर्ष कोरोना भाइरस संक्रमणका कारण करिब 7 खर्ब रुपैयाँमा खुम्चिने राष्ट्र बैंकले अनुमान गरेको छ। कोरोनाको प्रभावका कारण आयात निर्यात व्यापारमा पनि असर परेको छ। हुन त कोरोनाको प्रभाव अघि नै अर्थतन्त्र कमजोर थियो। ठूला पूर्वाधारमा ढिलाइ, विकास खर्च अत्यन्तै न्यून, आर्थिक वृद्धिमा सुस्तता। मुलुकका ठूला मानिएका आयोजनाहरूको तोकिएको समयमा काम हुन नसक्दा 2076 सालमा पूरा हुन सकेन। सरकारले घोषणा गरे अनुसार कुनै पनि ठूला आयोजना वर्ष 2076मा सम्पन्न भएनन्। आर्थिक विकासका क्षेत्रमा पनि कुनै उल्लेखनीय सुधार हुन सकेन। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 4.55% र दोस्रो त्रैमासमा 6% मात्रैको आर्थिक वृद्धि भयो। आर्थिक विकासका लागि महत्त्वपूर्ण रहेको पुँजीगत खर्चमा वर्ष 2076मा सरकार विगतको भन्दा पनि कमजोर देखियो। चैत 18 गतेसम्मको तथ्याङ्क हेर्दा सरकारको पुँजीगत खर्च जम्मा 26% मात्रै भयो। कोरोनाको कुनै पनि प्रभाव नपरेको अवधि अर्थात् फागुन आर्थिक वर्षको 8 महिनासम्म पुँजीगत खर्च जम्मा 23.65% मात्रै खर्च भयो। वर्ष 2076मा सरकारले सुरुदेखि नै लक्ष्य अनुसार राजस्व उठाउन सकेन। आर्थिक वर्षको 9 महिना सकिन लाग्दा राजस्व लक्ष्यको आधा मात्रै अर्थात् 51.75% राजस्व सङ्कलन भयो। त्यसैगरी कर वित्तीय विवरण लगायतमा सरकारले एकपछि अर्को गरी कडा नियमनकारी व्यवस्था गर्यो। अचानक श्रृङ्खलाबद्ध रूपमा आएका नियमनकारी व्यवस्थाले निजी क्षेत्र त्रासमा रहँदा लगानी आकर्षित हुन सकेन। कोरोना भाइरस संक्रमणका कारण पर्यटन क्षेत्र धराशायी बन्यो। निकै ठूलो प्रचार प्रसार र तयारी गरी 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सुरु भएको पर्यटन वर्ष 2020 3 महिना पनि नबित्दै फिर्ता गर्नु पर्यो। चालु आर्थिक वर्ष 2076-77 को 7 महिनामा मूल्य वृद्धि दर करिब 7%ले बढेको छ। साउनदेखि माघ मसान्तसम्मको नयाँ रिपोर्ट सार्वजनिक गर्दै चैतमा राष्ट्र बैंकले मूल्य वृद्धि अनुमानभन्दा बढी भएको जनाएको हो। गत आर्थिक वर्षको माघ महिनासम्म मूल्य वृद्धि दर 4.35% थियो। सरकारले चालु आर्थिक वर्षमा 6%मा सीमित गर्ने घोषणा गरेको थियो। लकडाउनका कारण पनि अहिले समग्र आर्थिक क्षेत्र सङ्कटमा परेको छ, जसले सरकारलाई 2077 साल अर्थतन्त्र जोगाउन निकै चुनौतीपूर्ण देखिन्छ। सरकारले यस वर्ष 8.5%को आर्थिक वृद्धिको लक्ष्य लिए पनि कोरोना प्रभाव नहुँदै त्यो 5 देखि 6% मात्रै हुने आंकलन गरेको थियो। त्यो पनि विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 1.5 देखि 2.8%को बीचमा रहने प्रक्षेपण भर्खरै गरेको छ।
वर्ष 2076मा बैंकिङ क्षेत्रलाई राष्ट्र बैंकको बिग मर्जर नीतिले पक्कै ततायो। त्यसैगरी बैंक ह्याकिङ प्रकरण, डिपुटी गभर्नरको निलम्बनदेखि गभर्नर छनौटमा चलखेल र नयाँ गभर्नरको नियुक्ति, यी विषय वित्तीय बजारमा यस वर्ष हट्केको रूपमा रह्यो। एक रिपोर्ट।
वर्ष 2076मा बैंक तथा वित्तीय क्षेत्रभित्र चर्चित भएका केही ठूला घटनाले विश्वको ध्यान समेत नेपालतिर केन्द्रित गर्यो। बैंक ह्याकिङ प्रकरण, डेपुटी गभर्नर माथिको निलम्बनदेखि बिग मर्जर लगायतका कारण 2076 साल आर्थिक पक्षबाट समेत सम्झन लायक बनेको छ। बैंक ह्याकिङ प्रकरण। वर्ष 2076मा चिनिया ह्याकरहरूले नेपालका बैंकका एटिएम बुथबाट करोडौं रुपैयाँ दुरुपयोग गरे। ती नेपालीको सहयोगमा नेपालका विभिन्न बैंक तथा वित्तीय संस्थाका सिस्टम ह्याक गरी रकम निकाल्न चिनिया ह्याकरहरू सफल भए। भदौ महिनामा नबिल बैंकको एटिएमबाट रकम निकालिरहेको अवस्थामा प्रहरीले 6 जना चिनिया ह्याकरहरूलाई पक्राउ पनि गर्यो। ह्याकरहरूले एटिएम ह्याक गर्न नेपालका 9वटा वाणिज्य बैंकलाई निशाना बनाएको नेपाल राष्ट्र बैंक र प्रहरीको अनुसन्धानले देखाएसँगै ह्याकरहरूको टार्गेटमा नेपालका धेरै बैंक तथा वित्तीय संस्थाहरू रहेको समेत खुलासा भयो, जसले समग्र वित्तीय क्षेत्रमा कारोबार सिस्टमको सुरक्षाका लागि गतिलो पाठ समेत पढायो। राष्ट्र बैंक नीति अनुसार बिग मर्जर। नेपाल राष्ट्र बैंकले नेपालमा वाणिज्य बैंकहरू धेरै संख्यामा भएको भन्दै वर्ष 2076मा बिग मर्जरको नीति लियो, जस अनुसार राष्ट्र बैंकले बैंकका सीईओ तथा अध्यक्षहरूलाई आफ्नो लागि पार्टनर खोज्न भन्दै 7 दिने अल्टिमेटम नै दियो। ग्लोबल आइएमई बैंक तथा जनता बैंक एक आपसमा गाभिएर मङ्सिर 20 गतेबाट एकीकृत कारोबार समेत सुरु भयो, जसलाई वर्ष 2076मा बैंक तथा वित्तीय क्षेत्रमा भएको ठूलो उपलब्धिको रूपमा मानिएको छ। मर्जरपछि बैंकको चुक्ता पुँजी 19 अर्ब पुग्यो भने निक्षेप करिब 2 खर्ब 10 अर्ब तथा कर्जा 2 खर्ब पुगेको जनाइएको छ। गभर्नर छनौट। राष्ट्र बैंकका तत्कालीन गभर्नर डाक्टर चिरञ्जीवी नेपालको कार्यकाल सकिनु केही महिना अघिदेखि नै रोचक चलखेल सुरु भयो। अन्तत तत्कालीन गभर्नर नेपालको कार्यकाल सकिएको करिब 19 दिनपछि लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी गभर्नरका रूपमा राष्ट्र बैंक प्रवेश गरे। डेपुटी गभर्नर निलम्बन। राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथि गरिएका निलम्बनलाई वर्ष 2076मा वित्तीय क्षेत्रमा भएको एक मुख्य घटनाक्रमको रूपमा हेरिएको छ। राष्ट्र बैंकको इतिहासमा नै भएको पहिलो घटनाको रूपमा बहालवाला डेपुटी गभर्नर श्रेष्ठलाई पदीय मर्यादा दुरुपयोग गरेको आरोपमा निलम्बन गरियो। श्रेष्ठले बैंकको लाभांश लैजाने प्रक्रियामा हिनामिना गरेको, सर्वोच्चमा एनसेलमाथि परेको मुद्दामाथि सघाएको लगायतका आरोप रहेको थियो। अन्तत श्रेष्ठले सफाई पाए भने राष्ट्र बैंकमा पुनः फर्किए। बैंक तथा वित्तीय क्षेत्रको सञ्चालकमा व्यवसायी नराख्ने। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाबाट ठूला घरानाका व्यवसायीहरूलाई हटाउने निर्णयलाई बैंक तथा वित्तीय क्षेत्रको एक ठूलै घटनाको रूपमा हेरिएको छ, जसले समग्र वित्तीय क्षेत्रमा हलचल समेत पैदा गर्यो। नेपालको सन्दर्भमा धेरै बैंक तथा वित्तीय संस्थाको सञ्चालकहरू ठूला व्यावसायिक घरानाका छन्, जसलाई यो निर्णयले त्यस्ता ठूला व्यापारिक घरानाको व्यापार व्यवसायमा असर पर्ने स्पष्ट देखाएको छ।
वर्ष 2076 सेयर बजारका लागि ऐतिहासिक बन्न पुग्यो। सेयरमा उछाल आउनु मात्र नभई उच्च कारोबारको रेकर्ड बनायो। अनलाइन प्रणालीलाई अटोमेसनको रूपमा लैजाने प्रयास हुँदा धितोपत्र बोर्डले नयाँ नेतृत्व पायो। 2076लाई फर्केर हेर्दा सेयर बजार यस वर्ष राम्रो रह्यो। एक रिपोर्ट।
वर्ष 2076 सेयर बजार परिसूचक नेप्से 1600 अङ्कमाथि पुग्न सफल भयो। बजारले एकै दिन करिब 4 अर्ब 46 करोड रुपियाँ बराबरको कारोबार गरेर नयाँ इतिहास रच्यो। यसले पुँजी बजारको भविष्य उज्जवल छ भन्ने देखाएको छ। विभिन्न स्थानमा लगानीकर्ता प्रशिक्षण कार्यक्रम तथा रेडियो मार्फत पुँजी बजार सम्बन्धी कार्यक्रम यस वर्ष सञ्चालनमा ल्याइयो। लगानीकर्ताहरूमा लगानी सम्बन्धी जागरुकता पैदा मात्र गरेन, धेरै नयाँ लगानीकर्ताको सेयर बजारमा प्रवेश पनि गरायो। यसै वर्ष नेपाल धितोपत्र बोर्डले नयाँ नेतृत्व पायो। अनलाइन प्रणालीलाई फुल अटोमेसनमा लैजाने तयारी तीव्र रूपमा अघि बढाइएको छ। सेयर बजारमा नीतिगत सुधारले लय समात्ने वर्षका रूपमा 2076 स्थापित भएको छ। धितोपत्रको माग बढाउने उद्देश्यले धितोपत्र खरिदमा मार्जिन कारोबारको व्यवस्था गरिएको छ। धितोपत्रको दोस्रो बजारमा माग पक्षलाई सम्बोधन गर्ने उद्देश्यले धितोपत्र बजारमा स्टक डिलरको प्रवेश गराउन बोर्डले धितोपत्र व्यवसाय नियमावली 2064 को संशोधन पारित गरी स्वीकृतिका लागि अर्थ मन्त्रालयमा पेश गरेको छ। लगानीकर्ताहरूलाई मार्जिन कारोबार सुविधा उपलब्ध गराउन हाल केही धितोपत्र दलाल व्यवसायीहरूलाई अनुमति प्रदान गरिएको छ। देशका प्रमुख आर्थिक केन्द्रहरूमा सेयर ब्रोकर कम्पनी विस्तार हुन पुगे। लगानीकर्ताले आफ्नो हकभन्दा 100% सम्म बढी आवेदन दिन सक्ने गरी धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को संशोधन पारित गरी संशोधन प्रक्रिया अगाडि बढाइएको छ। नेप्सेमा रहेको नेपाल राष्ट्र बैंकको सेयर बिक्री गर्ने प्रक्रिया अगाडि बढाइएको छ। भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई धितोपत्र बजारमा प्रवेश गराउने उद्देश्यले यस वर्ष विशिष्टीकृत लगानी कोष नियमावली 2075 लागू गरिएको छ। वर्षको अन्तिममा भने कोरोनाको प्रभावले सेयर बजार पनि अछुतो रहेन। सकारात्मक लय समाउँदै अघि बढिरहेको बजारमा कोरोनाको प्रभावले चैत 10 गतेदेखि बन्द हुन पुग्यो। हुन त 2072 सालमा भूकम्प जाँदा सेयर बजार 26 दिन बन्द भएको थियो। कोरोनाले कति दिन बन्द गर्ने हो अझै यकिन छैन। यद्यपि नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक र नेप्सेको भावी रणनीति हेर्दा नयाँ वर्ष 2077 सालमा सेयर बजारले राम्रो गति समात्ने विश्लेषण गर्न सकिन्छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब पालो भएको छ ब्रेकको। विश्व बैंकले कोरोना भाइरसको दुष्प्रभावका कारण चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 1.5% देखि 2.8% को बीचमा रहने प्रक्षेपण गरेको छ। बहुपक्षीय ऋणदाता बैंकले आफ्नो यसअघिको प्रक्षेपणलाई संशोधन गर्दै आर्थिक वृद्धि दर व्यापक घट्ने अनुमान गरेको हो। विश्व बैंकले सामान्य अवस्थामा चालु आर्थिक वर्षमा नेपालले 6.4% को वृद्धि दर हासिल गर्ने अनुमान गरेको थियो। गत आर्थिक वर्षमा नेपालले 7.1% को आर्थिक वृद्धि दर हासिल गरेको थियो। आर्थिक वर्ष 77-78 मा आर्थिक वृद्धि दर 1.4% देखि 2.9% सम्म हुन सक्ने बैंकको प्रक्षेपण छ। त्यसैगरी आर्थिक वर्ष 78देखि 79मा पनि वृद्धि दर 2.7% देखि 3.6% को बीचमा रहने प्रक्षेपण छ। कोरोना प्रभाव छिट्टै सकिएर अर्थतन्त्र पुनर्जागृत हुने अनुमानका विपरीत विश्व बैंकले लगातार 3 वर्ष आर्थिक वृद्धि दर न्यून रहने अनुमान सार्वजनिक गरेको हो। विश्व बैंकले कोरोना भाइरसको प्रभावका कारण न्यून आय भएका खास गरी अनौपचारिक क्षेत्रका कामदार बढी प्रभावित हुने बताएको छ। यसले नेपालसहित दक्षिण एसियामा असमानतालाई थप बढावा दिने बताएको छ। एनसेलले सरकारलाई बुझाउनु पर्ने सबै पुँजीगत लाभ कर चुक्ता गरेको छ। एनसेलले आइतबार ठूला करदाता कार्यालयमा अन्तिम किस्ता बापतको 14 अर्ब 33 करोड रुपियाँ पुँजीगत लाभ कर स्वरूप बुझाएको हो। सर्वोच्च अदालतले 21 अर्ब 10 करोड रुपियाँ लाभ कर तिर्न फैसला गरेको भए पनि ठूला करदाता कार्यालयले तत्कालीन समयमा जरिवाना समेत गरी 22 अर्ब 44 करोड रुपियाँ बुझाउन एनसेललाई पत्र पठाएको थियो। आइतबारसम्मको जरिवाना समेत गरी एनसेलले ठूला करदाताले निर्धारण गरेको भन्दा बढी कर तिरेको हो। यसअघि नै दुई पटकमा 9 अर्ब 10 करोड रुपियाँ पुँजीगत लाभ कर तिरेको एनसेलले आइतबार थप 14 अर्ब 33 करोड रुपियाँ तिरेको ठूला करदाता कार्यालयले जनाएको छ। लाभ कर र जरिवाना समेत गरी एनसेलले आइतबारसम्ममा जम्मा 24 अर्ब 43 करोड रुपियाँ चुक्ता गरेको छ। एनसेलले नयाँ वर्षको अवसर पारेर ग्राहकहरूका लागि नयाँ प्याकेज सार्वजनिक गरेको छ। नयाँ प्याकेज अनुसार ग्राहकहरूले ब्यालेन्स नभए पनि डेटा र एसएमएस सेवा लिन सक्नेछन्। कोरोना भाइरसका कारण त्रसित तथा लकडाउनका कारण सहज रूपमा परिवार तथा साथीभाइको सम्पर्कमा रहनका लागि यो सुविधा दिएको एनसेलले जनाएको छ। यस प्याकेज अन्तर्गत ग्राहकले 250 एमबी डेटा र 250 एमएमएस प्याक कर सहित मात्र 20 रुपियाँमा चलाउन सक्नेछन्। ग्राहकले आफूसँग शून्य ब्यालेन्स रहेको अवस्थामा पनि यो प्याक सेवा लोनमा लिन सक्ने कम्पनीले जनाएको छ। प्याक अन्तर्गत पाइने डेटा र एमएमएस भोल्युम प्रयोग भएको दिनदेखि 5 दिनका लागि मान्य हुनेछ। ग्राहकले 5 दिनको लागि लोनमा नै 250वटा एमएमएस रहेको प्याक कर सहित मात्र 10 रुपियाँमा सञ्चालन गर्न सक्नेछन्। ग्राहकले *98*7# डायल गरी आफ्नो आवश्यकता अनुसार डेटा र एमएमएस बन्डल प्याक र एमएमएस प्याक लोन प्रयोग गर्न सक्ने कम्पनीले जनाएको छ। विगत 2 महिनादेखि एनसेलले सिम प्रयोग गरिरहेका र मेन ब्यालेन्स 5 रुपियाँ भन्दा कम भएका एनसेलका प्रिपेड ग्राहकको मात्रै यो प्याक लिन सक्ने भनी कम्पनीले जनाएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। वर्ष 2076 को अर्थतन्त्र निराशाजनक, कोरोनाको प्रभावले झनै शिथिल, सरकारलाई बढायो चुनौती। ठूला घटना र चर्चासहित बित्यो बैंकिङ क्षेत्रको एक वर्ष, ह्याकिङ प्रकरणदेखि बिग मर्जरसम्म विश्वको ध्यान समेत नेपालतर्फ केन्द्रित। सेयर बजारको एक वर्ष दैनिक कारोबारमा रच्यो इतिहास, नीतिगत सुधारले समेत लय समात्ने वर्षको रूपमा स्थापित। महामारीका कारण नेपालको आर्थिक वृद्धि दर घट्ने विश्व बैंकको प्रक्षेपण, आर्थिक वृद्धि दर 2.4% मात्रै। र एनसेलद्वारा सरकारलाई बुझाउनु पर्ने सबै पुँजीगत लाभ कर चुक्ता, आइतबार अन्तिम किस्ता बापतको 14 अर्ब 33 करोड बुझायो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।